म्याडम सुन्नु होला है, हेलो म्याडम, यता सुन्नु, यता सुन्नु। अब हामीले भोलि चाहिँ नयाँ शक्ति मान्छेले जाँदाखेरि चाहिँ एउटाले चाहिँ ईश्वरले सिर्जना गरिदियो, अरू अल्लाहले गरिदियो, अरू चाहिँ ईसा मसिहले गर्यो भन्नु चाहिँ पाइँदैन। हाम्रो पार्टीको चाहिँ धर्म छैन, हामी विज्ञानमा विश्वास गर्छौँ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, अरूले मान्नुहुन्छ, हामीलाई आपत्ति छैन, म पनि मान्न सक्छु, तर पार्टीको चाहिँ धर्म हुँदैन। यसले चाहिँ विज्ञानले के भन्छ त्यही मान्छ यो पार्टीले। त्यो भनेको हाम्रो सबै मान्छे अहिले जति पनि संसारमा मानिस छ, तपाईँ हामी नेप्चे थेप्चे अनेक थरी काला गोरा अनेक रूप रङका मान्छे हामी सबै त अफ्रिकामा जस्ता त्यही मान्छे हो, हाम्रो पुर्खा तिनै हुन्। र हाम्रो बजै फेरि पुरुषबाट होइन, यो पनि महिलाले सुन्नुहोस्, महिलाबाट नै यो जिन चाहिँ अब अगाडि आउँदो रहेछ। त्यही अफ्रिकी हाम्रो काली जुन बजै हुन् तिनीबाटै हामी सबैजना यहाँ आएको हो। त्यसले कोही उत्तरबाट आए, कोही पश्चिमबाट आए, आउँदाखेरि फरक फरक रङले हाम्रा ढिलो छिटो 1000 वर्ष ढिलो छिटो हामी आयौँ। त्यसैले गर्दा हामी सबै चाहिँ विभिन्न रूप रङका भए पनि हामी त्यही होमोसेपियन प्रजातिका मान्छे हौँ। तर यहाँ आउँदाखेरि हाम्रो भाषा वेशभूषा सब फरक हुन पुग्यो र भाषा संस्कृति पनि फरक भयो। त्यसैले यो चाहिँ विभिन्न जातिहरूको चाहिँ एउटा चाहिँ इन्द्रधनुषी राष्ट्रियता हो नेपाल भनेको। नेपाल आफै नेपाली भन्ने केही होइन, नेपाल भनेको चाहिँ काठमाडौँ हो वास्तवमा क्या। किन काठमाडौँ उपत्यकामा त सबैतिर मान्छे आएर बसेका छन्, यो त मेल्टिङबाट खिचडी जस्तो कि सबै थोक मिसिया ठाउँ हो यो। किराँत पनि आएर यहीँ मिसिया छ, मधेसी पनि आएर यहीँ मिसिया छ, खस आर्मी आएर यहीँ मिसिया छ। त्यसो भएको हुनाले नेपाल भनेको त्यो नेवारले नेपाल भने हो, तर नेपाल भनेको त्यो नेवार हो। र अहिले चाहिँ हामी सबै मिसिएपछि नेवार चाहिँ हराए, अनि हामी चाहिँ नेपाल भनेर हामी चाहिँ यो चाहिँ एउटा साझा हो। हामी खस नेपाली, हामी मधेसी नेपाली, हामी तामाङ नेपाली, हामी लिम्बू नेपाली, तर नेपाली भनेको चाहिँ फेरि साझा इन्द्रधनुषी चाहिँ एउटा राष्ट्रियता हो। त्यसैले यो कुरामा हामी प्रष्ट हुनु पर्यो। हो, त्यही क्रममा अब किन संघीयता भने त्यसो भने जबसम्म हाम्रो भाषा संस्कृति इतिहास परम्परा मनोविज्ञान फरक रहन्छ, एउटै नबनेसम्म 1 लाख वर्ष भएर छ नि त इतिहास हेर्नुहोस् तपाईँले, 1 लाख अफ्रिकाबाट निस्केको हामी 1 लाख वर्ष भयो, 1 लाख वर्षमा हामी यस्ता अनेक रूप रङ्गीका भयौँ, 1 लाख वर्ष पहिले त्यो अहिलेको अफ्रिकी जस्तै थियौँ हामी भने फेरि फेरि त समय त लाग्ला नि त। हो, भाषा संस्कृति त फेर्दै जाउँला, रूप रङ्ग त अहिले फेरिँदैन। त्यसैले जति बेला चाहिँ हाम्रो रूपरङ्ग भाषा संस्कृति फरक रहिरहेको छ, पहिचान फरक हुन्छ, हामी सबैले आफ्नो पहिचानलाई स्वीकार गर्ने। खस खसै भइरहेको छ, लिम्बू लिम्बू हुन्छ, तामाङ हुन्छ, हामी समान, हामी फरक छौँ तर हामी असमान होइनौँ। हामी फरक तर we are different but not unequal भन्छ नि, हामी फरक त छौँ तर हामी असमान होइनौँ। हो, यति हो। यही भन्नको निम्ति हामीले चाहिँ यो पहिचान भनेको सबैको पहिचान स्वीकार गर्ने भने हो। पहिचान स्वीकार गर्ने, सबैलाई हेचो होलो हेचो नगर्ने, सबै बराबर भन्ने मान्ने, सँगसँगै जसको भाषा भूगोल संस्कृति मिलेको चाहिँ ठाउँ छ त्यो ठाउँमा चाहिँ उनीहरूको नै शासन स्वायत्त शासन चलाउन दियो भने उनीहरूको पनि आत्मबल बढ्छ, एउटा सम्मान बढ्छ र उनीहरू आफ्नै भाषामा लेखपढ गर्दाखेरि चाहिँ कम्युनिकेसन, त्यो एकदम ख्याल गर्ने विज्ञानले भनेको कुरा हो। भाषामा मान्छेको मस्तिष्कको विकास गर्ने भाषाले रहेछ के। 70,000 वर्ष पहिले जब मान्छेले भाषा बोलेर कम्युनिकेसन गर्न जान्यो, त्यस यता मात्रै मान्छे यसो विकास भएर छ। हेर्नु, त्यो जुन चिम्पान्जी हुन्छ नि, तपाईँ जाउले खेलमा गएर हेर्नुहोस्, त्यसले अहिले गएर उफ्रन चाहिँ बोल्न खोजे यस्तो गर्छ नि, ऊ गर्छ त्यसले, तर आवाज आवाज केही आउँदैन नि। त्यो 60 करोड वर्ष पहिले त्यसको बाबु बाजे र हाम्रा हजुरआमा हामी एउटै रहेछ, एउटै शाखा रहेछ। 60 लाख या 60 लाख या अहिले म बिर्सेँ, 60 करोड त्यसो भए हाँगो फाटेको। तर त्यो चिम्पान्जी चाहिँ अहिले नै बोल्न जान्ने, त्यही गरेर बसिरहेको छ। तर हामी किन भयौँ भन्दा वैज्ञानिक कहाँ निष्कर्षमा पुगे भने जब यो भाषाको आविष्कार भयो र एकअर्काको विचार आदान प्रदान गर्न सिक्यो, त्यसले यो मस्तिष्कका जुन तन्तु न्युरोन र सिनाप्सिस भन्ने सेलहरू हुन्छ त्यसको चाहिँ वृद्धि हुँदो रहेछ क्या नि। त्यसले चाहिँ चलायमान गर्दै जाँदाखेरि अनि त्यसले चाहिँ मस्तिष्क आकार त उस्तै हो, त्यो चिम्पान्जीको र हाम्रो चाहिँ काटेर हेर्नु हो भने ब्रेन चाहिँ थोरै उत्रै छ, तर हामी चाहिँ यस्ता चलाख भयौँ, त्यो चाहिँ त्यस्तो लाटो किन भयो भने त्यसले भाषा नजानेर कम्युनिकेट गर्न नसकेर त्यस्तो भएको भन्ने विज्ञानीहरूको निष्कर्ष छ। त्यसैले हामीले पहिचान सहितको चाहिँ संघीयता भनेको चाहिँ उनीहरूकै भाषामा उनीहरूले चाहिँ पढाइ लेखाइ गर्नु, बालबच्चाले नै आमाले मातृभाषा भनिन्छ, आमाले दुध चुहाउँदा जुन भाषा बोल्छिन् त्यही भाषा स्कुलमा पनि पढ्न पायो भने उसले चाहिँ छिटो सिक्छ पनि, उसको मस्तिष्कको विकास पनि हुन्छ। त्यसो भएर ती ठाउँहरू चाहिँ स्वायत्त शासन दिनुपर्छ र उनीहरूलाई निश्चित अधिकार दिनुपर्छ। अरू फेरि साझा नेपालले त फेरि परराष्ट्र नीति मुद्रा आदि जस्ता कुरा हुन्छन्, त्यो त फेरि केन्द्रले राख्छ नि त्यो त। त्यसले अरू यस्तै शिक्षा स्वास्थ्य विकास निर्माण आदिका काम चाहिँ तल दिउँ।
भन्ने अर्थमा संघीयता राखेकै हो। हामी चाहिन्छ, यो चाहिन्छ, चाहिन्छ। कतिपयले संघीयता घाँडो भयो भने चाहिँ त्यो मूर्ख हुन्थ्यो, नबुझ्ने मूर्ख हुन् र हामी बग्नु हुँदैन। र यो चाहिँ कुनै हाम्रो पार्टीको साझा नीति हो, यो कुनै बाहुन छेत्रीको अथवा खसारेको अथवा चाहिँ तामाङ र चाहिँ उसको चाहिँ राई र लिम्बूको मात्रै कुरा यो होइन। त्यसैले यसमा हामी प्रतिबद्ध छौँ, यसमा तपाईँहरू चाहिँ स्पष्ट हुनुहोला। तर हामी जातिवादी होइन, यहाँ हाम्रो दस्तावेज हेर्नुहोला, हामी जातिवादी होइन। दुई प्रकारका जातिवाद क्या, एउटा चाहिँ जातीय अहङ्कारवाद, जो चाहिँ शासन सत्तामा अलि आलिमुआली गरेको छ, जो अलि टाठो बाठो भएको छ, त्यो चाहिँ एकल जातीय राज्य हुनुपर्छ भन्ने। अनि जो विभेदमा परे उनीहरू पनि नबुझेर फेरि ए हामी त अलग हुन्छौँ, छुट्टिन्छौँ, मेरो हुन्छ भन्ने। अनि तपाईँ छुट्टिँदै जानु गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँले? अनि यत्रो चाहिँ उतापट्टि बसोले तपाईँलाई चाहिँ घेरेर बसिरहेको छ, अनि सानो बुकुरे चाहिँ एउटा राज्य बनाउनु भयो भने ठिक छ अहिलेको जमानामा आएर। हिजो कुनै बेला थियो, आज 200-300 वर्ष पहिले त्यस्ता राष्ट्रिय राज्य बनेका थिए युरोपमा, सानसानो राज्य नि बनेका थिए। तर अहिले यत्र ठुल्ठुलाको बिचमा हामी फेरि अलग अलग टुक्रा हुन थाल्यौँ भने त बिग्रिन्छ। त्यसैले त्यस्तो एउटा जातीय सङ्कीर्णतावाद पनि ठिक छैन। र तर त्यो चाहिँ फेरि उत्पीडन परेकाहरूले, बच्चाले त रुन्छ, त बच्चा रो भने बच्चाले पिट्ने कुरो त भएन, तर बाबुआमा चाहिँ रुनु भएन नि त, बाबुआमा चाहिँ मूर्ख हुनु भएन नि। जसले यो शासन सत्ता चलाउँदै आएको उनीहरू जिम्मेवार भएर उनीहरू अहङ्कारी हुनु चाहिँ हुँदैन। त्यसले यो जातीय अहङ्कार, एकल जातीय अहङ्कारवाद र